अहिले पुग्छ?
पुग्छ। हेलो साथीहरू, आज चाहिँ हामी हाम्रो घरमा फुर्सदको समयलाई एकदम सदुपयोग गरेर यो मेरो हातमा छ च्याउ। आज चाहिँ मैले च्याउको पकौडा बनाउन गइरहेको छु र च्याउको रेसिपी राख्छु। रेसिपी चाहिँ रेसिपी जस्तो हुन्छ कि हुँदैन मलाई थाहा छैन। अनि उहाँ चाहिँ फर्स्ट टाइम, अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो हेल्पर, हेल्पिङ ह्यान्ड होइन।
फर्स्ट टाइम बनाउँदै हो।
अनि त्यसपछिबाट हामीले यहाँ सामानहरू तैथै तैथै गरेर जम्मा गरेछौँ। च्याउ हिजो सेतै ल्याए जस्तो लाग्छ, बेच्ने व्यापारीले पानी हालेर प्ल्यात्त पारेछ। सो आज चाहिँ हामी चाहिँ च्याउको पकौडा बनाउन गइरहेछ, हेरौँ कस्तो हुन्छ। अब च्याउलाई हामी केलाउनतिर लाग्छौँ र तपाईँहरूलाई बिच बिचको भिडियो पनि एड गर्छौँ। हामीसँगै मिठो मिठो मानेर खानको लागि भिडियो, त्यसको लागि तपाईँले हेर्नुपर्ने हुन्छ फुल। यो त चाहिहाल्यो नि पकौडाको लागि।
है भिडियो अन भइरहेको छ, देखाउँछ पार्नु
मेरो चाहिँ टाउको देखाएको छैन होला।
छैन कि देखाएको छैन। यो अहिले स्किप हुन्छ सबै। ल यो के छ हेर,
अलि धेरै यस्तो मोटो हुन्छ नि डाँस, त्यसलाई चाहिँ छेड्नु गर्नुपर्छ है यस्तो।
यस्तो भयो।
पक्लेर यस्तो मोटो छ, पाक्छ त रहेछ।
पाक्छ र त्यो अहिले तार्ने हो।
साथीहरू, मैले चाहिँ च्याउ पखालिसकेको छु। आजको के भन्छ मास्टर सेफ होइन, रोस्ना लामिछाने। अब यहाँनिर म
आजको मास्टर सेफ
रोस्ना लामिछाने। अब यहाँनिर म सर्लक्क लाएर तातो पानीमा नुन हालेर भिजाउनु भनेको छ भिडियोमा, त्यही गर्न गइरहेको।
तातो पानी हालिदिन्छु। खोइ नुन हाले?
तर नुन त अहिले पछि हाल्नु मिल्छ नि त, घोल्न चम्चा हालेर घोल्न पनि त मिल्यो नि।
ए तातो पानीमा नुन हाल्नु भनेको त, तातो पानी हाल्दा नुन हाल्नु भनेको त।
अनि हामी चाहिँ तपाईँहरूलाई एकदम मिठो मिठो crunchy crunchy crispy crispy mushroom pakora बनाउँदै गइरहेछौँ। मास्टर सेफहरूको नुन हाल्ने तरिका चाहिँ यस्तो यस्तो हुन्छ साथीहरू होइन। अलिकति बढी हालेको छ, आफै तातो पानी पो रहेछ बिर्सेछु।
हातले घोल न।
अनि मैले साथीहरू यहाँनिर चाहिँ चम्चाले घोलेर च्याउलाई होइन नुन पानीमा छोडेर चाहिँ अलिक पुगेन होला है, पुग्यो।
पुग्यो पुग्यो, छोड छोड छोड, म बनाउँदैछु।
अनि यहाँनिर हाम्रो लसुन पनि रेडी छ।
ओ my God, लसुन कसले केलाएको?
अलिक फ्ल्यास बाल्नु न, गोरी आउँथ्यो कि मैले।
अहिले पड्काउँछ अनि
फ्ल्यास बाल्नु न, उसो त कालै झन् यस्तो भिडियो खिच्दा चाहिँ मैले सिकाउनु पर्छ कि।
ए राम्रो आउँछ, तिमीले एडिट गरिहाल्छौ नि, राम्रो आउँछ। ल ए छिटो ल ल गर गर।
यो मैले एडिट गर्ने नेचुरल हाल्छु कि लसुन। ला फ्ल्यास बाल्नु है। अब यहाँभित्र अलि अझ ल छोपेर राखिदिन्छु एकछिन। ब्याटर रेडी गर्नु पऱ्यो नि।
ब्याटर भनेको चाहिँ के हो नि? बटर।
ब्याटर भनेको चाहिँ हामीले यो चोप्दै हाल्दै चोप्दै हाल्दै गर्ने कुरो।
ए ल रेडी हुँदैछ।
खै त यस्तो भएकै छैन।
कस्तो यो छोपिहाल्यौ, नछोपिकन यसमा ब्याटर बनाउ न, एउटा प्लेटले छोप न। यो चाहिँ भन्नुपर्छ यति नै।
ओ यस, ल अब ब्याटरको लागि
तिमीलाई पनि मास्टर सेफमै बनाउनु सिकाउनु पर्ने खालको छ।
यो फोहोरको तातो पानी धेरै नखानु।
त्यो फोहोर चाहिँ राम्रोसँग गर है।
अब ब्याटरको लागि चाहिँ गहुँको पिठो भनेको थियो भिडियोमा, ए मैदाको पिठो भनेको थियो। हामी मैदाको पिठो खोज्न गएनौँ होइन,
बन्द छ।
त्यही भएर हामीले यहाँनिर गहुँको पिठो नै काम चलाउ गरेर ठ्याक्क बनाउँछ कि।
गहुँ पिठो हुन्छ।
ल धेरै भयो कि
मल्टिप्लग उता राख, त्यहाँ त्यो पानी पर्ला। मल्टिप्लग उता राख न, पानी पर्ला।
हामी चाहिँ यहाँनिर ओ my God panipuri पनि रहेछ नि।
अब भर्कै हो नि, पानीपुरी मसला पनि छ।
हामीले पानीपुरी नखाएको कति भयो, एक दिन खान्छौँ है हामी। अलिक गहुँको पिठो धेरै भएको जस्तो चाहिन्छ कि
होइन न, त्यत्रो छ च्याउ अनि चाहिहाल्यो नि। त्यो त अझै कम भयो।
कर्नफ्लोर हालिदिनु।
कर्नफ्लोर धेरै नहाल न, कर्नफ्लोर नि हाल्नु हुन्छ। चामलको पिठो हुँदा अलिक क्रन्ची हुन्थ्यो कि।
चामलको पिठो बनाउनु मिल्दैन है, कर्र गरेर मिल्छ त,
मिक्सरले त उ गर्दैन, राम्रोसँग पिस्दैन।
भिजाउनु पर्छ है। अब ब्याटरको लागि ल्याउनु त मसला।
यो भयो अलिकति मैदा अलिक पुगेन हो।
पुग्यो, यति भन्दा धेरै भयो।
यसमा नुन मसला बेसार।
ल्याउनु त त्यो मेरो स्वाद हो।
छोरी के गरे छोड ल ल है छोरी।
अब नुन चाहिँ स्वाद अनुसारको चाहिहाल्यो, यति त अझै पुग्दैन होला है।
पुग्छ हाल नि, तिमीलाई अब कतिको खानु मन लाग्छ, ठिक्क हाल नि फेरि।
पिरो पिरो बनाउन मन लाग्छ भने चाहिँ होइन हजुरहरूले चाहिँ ऊ पनि गर्न सक्नुहुन्छ, के भन्छ रोशन त्यो?
थोरै हाल बेसार, त्यो नहाल। कलर, फुड कलर छैन त्यहाँ, फुड कलर नहाल्नु।
आमा पोखिहाल्यो नि।
केही छैन, यो आफ्नै घर हो, टिपेर हाल्दा नि फरक पर्छ।
राम्रो देख्दैन क्या।
पानी ल्याउनु त।
पानी चाहियो। ऊ त्यो बोतलको पानी युज गर। ऊ यहाँ छ बोतल। के हो, सिटीमा बन्द गरिदिउँ, आलु पाक्यो।
छैन होला, सिटियो लाग्यो।
मलाई अब यो सिटीमा के पनि भएन।
अलि फिट न, फिट मजाले, अलि पानी हाल।
भयो के?
छैन।
आमा।
तिम्रो मम्मी सेफ हो कि छोरी, सब थाहा तिम्रो मम्मीलाई।
मेरो मम्मीले पोखिहाल्यो नि है।
ए बिग्रियो भने मात्र हामीले गर्दा हुन्छ, नत्र तिम्रो मम्मीले गरेर हुन्छ अहिले पनि।
अलिक पातलो भएको अवस्था है।
ब्याटर थप्दा त एक बाटा हुन्छ, ब्याटर र पिठो थप्दा थप्दा के अरे कर्नफ्लोर
ठिक छ। यहाँनिर लसुन, अदुवा अनि धनियाँको पेस्ट अलिकति हाल्न बाँकी छ।
हाल्ने हो।
हाल्ने, मिठो हुन्छ स्वाद।
यसमा भन्दा त्यसमा चाहिँ हाल्नुपर्छ, त्यसमा चाहिँ
किन?
बाबा जाने वाला रे।
मोल्ने होला। सब पानी हालेर घोर्या हो। ल ल के
घोरिसकेँ। अलिकति मलाई उ त्यो हालिदिउँ न, गहुँको पिठो।
ल
धनियाँको पात हालेर जिउ होला।
फेरि पनि ब्याटर पुगेन अरे, के अरे पातलो भयो
अनि किन खुर्सानी भनेको त?
होइन रहेछ, गिलो
त्यो हाँस उठ्दो।
अनि मम्मी,
भयो। यो ब्याटर बनाउँदा बनाउँदै रात पर्ला जस्तो छ।
अनि किन खुर्सानी भनेको त?
भयो बाक्लो काम त कहिले गर्ने।
मम्मी, अनि किन खुर्सानी भनेको र?
टिप त छोरी।
कसो छोरी टिप त
मम्मी, अनि किन खुर्सानी भनेको?
खुर्सानी होइन रहेछ कि, ग्रिन कलरको देखेर, तर धनियाँको छ कि। किन ब्याटर बाक्लो बन्दै बन्दैन हाम्रो, यस्तो पो भयो।
यो
हुन्छ अब
अब भयो, यतिकै चोपेर हाल्नु जस्तो हुन्छ हुन्छ।
उ गर न, खोइ त त्यो अर्को हाल भइदिएको हालेको। तिमी यता बस छोरी।
के म हेर्छु के
त्यहीँ बसेर हेर्नु मन लाग्छ।
ल ल ल
भयो भयो, यतिमा चोपेर हालौँ न, एउटा भएन भने चोपेर थपौँ है।
ल ल ल त्यो नुन पुगेन कि
चाख्नु न।
के खान्छु, काँचै खाने हो क्या?
भयो, च्याउ भयो।
यहाँ के भयो, यहाँ हेर्नु पर्यो। यहाँ हुँदै रहेछ त्यो जालीवाला खोइ हाम्रो, त्यो जालीवाला खोइ रहेछ।
अब तेल बस्तामा हाल्दो रहेछ,
जाली ए यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ हाम्रो, यहाँ छ, हाम्रो यहाँ छ।
तेल बस्तामा हाल्नु।
के भयो
ल मेरो चाहिँ यहाँ कराई रेडी भएको छ साथीहरू होइन। कराई अब तेल तात्दैछ। यहाँनिर यो ब्याटल हो कि ग्याटल बनाउन चाहिँ मलाई बहुत टाइम लाग्यो। यहाँनिर चाहिँ अब च्याउ कत्रो कत्रो पाता गरेको फर्का जस्तो लाग्थ्यो, यस्तो पो भएछ यो ऊ भएछ। अनि यहाँनिर चाहिँ अब च्याउ कतिखेर पाक्ला र हालौँला भनेर बसिरहेको छु। यहाँ सबैको आफ्नो काम चाहिँ, उसलाई कतिखेर पाक्ला र खाउँला। अब मैले यहाँ कस्तो बनाउँछु हेर्नु होला है त। टक्क लाएर रोस्नाको किचनमा हजुरलाई स्वागत छ। फेरि यो कत्रो कराई भन्नु होला, यसमा चाहिँ बिहान हामीले सब्जी बनाएको थियौँ, आधी उधी भ्याइसक्यौँ गेडागुडीको सब्जी, अहिले यति छ। र यो कुकरमा चाहिँ हामीले आलु उसिनेको छौँ, यो पाकिसकेछ हेर्नु है। ए अब यसको आलुको नि अहिले परिकार बन्छ, पाकेछ आलु मजाले, तेल तात्दैछ,
खै कस्तो भएछ देखाउ त,
हाल्दैछु कि
कस्तो बनायो बनायो। यहाँ हाल न यसो चाखौँ हेर।
यहाँ बन्दैछ, पख्न कति हतार गरे
अलि झ्वाइँ नहाल्ने, अलिक ग्यास सानो बनाऊ।
हो।
धेरै ठुलो भयो कि? ए ठिक छ ठिक छ, हाल्दै हाल्दै अलि अलि यहाँ भोक लागिसक्यो, पेटमा मुसा कुदिसक्यो। छिटो ल। हो
यो च्याउको पकौडा र कसम जिन्दगी कसैले पनि नबनाउनु होला जस्तो भयो।
मम्मी के बनाएको? मम्मी के बनाएको बाबा?
च्याउको पकौडा,
च्याउको के बनाएको रे?
पकौडा
चलाउनु है, तपाईँ त हेरेर मात्रै बस्नुभयो त।
त्यहाँ त्यो म त त्यो दिन्छु कि भनेको कि तिमीले भने।
हेर्नु न कस्तो भयो हेर न एक्लै।
ओहो फर्काएको होइन त मैले, फर्काइसक्यो कि?
फर्काउनु फर्काउनु फर्काउनु, त्यस्तो छुट्याउनु पर्दैन हो, फर्काउनु।
धेरै त्यो अलिअलि कुरा उ बनाऊ न, क्रिस्पी बनाऊ।
क्रिस्पी नै होला
अलिक भएन, अलि रातो रातो खालको बनाऊ। उ त्यहाँ एउटा रातो चाहिँ पाकिसकेको छ, त्यो चाहिँ ल्याऊ त यहाँ।
चढाउनु पर्छ है, सुरुमा हालेको।
ल भगवान्ले धेरै खाँदैन खाँदैन, चढाइदिउँ अलिकति। ल
यो पोखाल्नु न बाबा।
कस्तो भयो स्वाद?
बबाल। हट च्याउ हो त यो भने के
होइन यो पकौडा हाल्न त एकै ठाउँमा डल्लो पऱ्यो
यस्तो हुने, यस्तै हो ल।
हो। निकाल्नु।
छोड छोड, म गर्छु, छोड।
ल साथीहरू, हाम्रो पकौडा यस्तो बनेको छ। वा, यतापट्टि धमाधम जारी भइरहेको छ हाम्रो पकौडा हाल्नको लागि। अनि आहा, पकौडा चाहिँ काइता बने जस्तो लागिरहेछ हेर्दाखेरि। नै रोशन, त्यसरी नहालिदिनु, त्यसरी आधी आधी गरेर हाल्नु न। हो हो, यस। अनि यो पकौडा बनाउने चाहिँ हाम्रो उहाँलाई चाहिँ एकदम विशेष धन्यवाद। अब होइन साथीहरू, च्याउको पकौडा कस्तो छ त हेर्नै पर्यो। अब यतातिर हेरौँ।
खाने च्याउको पकाएर, च्याउको पकाएर खाने।
छोरीले देऊ न।
कस्तो मिठो, नुन चर्को भएछ है।
ठिक्क होला, ठिकै हुन्छ कि कोक सोकहरूसँग खाँदा ठिक हुन्छ त।
ओहो,
अहिले भुट्नु नपुग्यो, अहिले रातो बनाउनु भयो भने ठिक्क छ, नुन त ठिक्क छ।
नुन चर्कै हो। कागती हालिदिउँ न, कागती पनि हाल्न मिल्छ कि, नुन काट्छ कि।
कागती थोरै कालो भुजा सुजाले हो, चटपटै बनाइदिनु हुन्थ्यो।
कागती चाहिँ अलिकति हाल्नु न लसुन।
हाल त हालौँ त्यसमा।
त्यही भएर मलाई चाहिँ दामी यस्तो छ हेर्नु। साँच्चीकै नयाँ हेर्नु। हामीले चाहिँ पहिलोचोटि भएर धेरै नबनायो।
अब त्यो केलाउनु थाल्यो ठुल्ठुलो पत्ता, दुईवटा दुईवटा खुवाउनु थाल्नु आँटेको र त्यो पनि धेरै
होस्, यति नै ठिक छ। अहिले यति हाल्ने। यम्मी। सो साथीहरू, यो चाहिँ हाम्रो लास्ट लट हो, लास्टै रातो भयो। आधी उधी चाहिँ यो कुरो चाहिँ खा, यो कुरो चाहिँ धेरै बनाउनु हुँदो रहेछ। आधी उधी यो झिक्नु कालो भयो। आधी उधी चाहिँ खाएर सकेर यो चाहिँ अब हाम्रो यहाँनिर आलु साँधेको बन्दैछ होइन, यी टक्क लाएर। अनि यहाँनिर चाहिँ अब यति बाँकी छ होइन,
पकौडा त यत्रो यत्रो होइन, यो त पुरै रोटी जस्तो नि।
रोटी जस्तो बनाएर अनि छुट्टाएको हो कि साथीहरू यो पकौडा। अनि हाम्रो बनिसकेको छ, अब मिठो छ अहिले। अब यो आलु साँधेको चट्ट लाएर खाने हो।
यो चाहिँ
यी मेरो हात चाहिँ कति राम्रो देखिरहेको छ हेर्नु त।
सुँगुर्ने जस्तो।
अनि अब हाम्रो यहाँनिर चाहिँ साध्छौँ। उता ग्यास केर गयो।
कति कति अनि ऊ खोइ तिलको छोप्न हाल्ने छोरा छोरी छोरो उता जाऊ, उता जाऊ।
अब भयो। अब त्यहाँ मेथी हाल्नु पऱ्यो, तेल छोप नहाल्ने, नर्मल बनाउने। मेथी हाल्नु, मेथी भयो भयो, धेरै तेल नहाल्नु, मिठो हुँदैन। तेल ऊ हाल्नु भयो त्यति, उयो मेथी हाल्नु। यहाँनिर चाहिँ यो प्यात्त पुत्त चाहिँ यो हाम्रो अघि यो पिठोको लाग्यो हो है। अब यहाँनिर टक्क यो झानेपछि धेरै नहाल्ने, मेथी ठिक्क हो।
यति
भयो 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 भयो। अब यहाँनिर चाहिँ छोरी उता लु उता नुन बेसारको बट्टा ल्याऊ त।
ल्याउँदिनँ।
ऊ चाहिँ खान नपाएर, कोक खान नपाएर एकदम रिसाइरहेको छिन् होइन। ए उसलाई चिसो कोक, उहाँ कोक ऊ थियो नि त, अनि कोक खान नपाएर ल बेसार भन्ने मोल्नुपर्छ यहाँनिर।
कति पछि खाना पाएको, खानै नदिएको, भुन्चालाई खान नदिएको, म उसलाई के के गर्छु भएको।
ल यहाँ बेसार माथि हाल्नु, ल यहाँ बेसार माथि हाल्नु त।
तेल धेरै भयो कि
ठिक छ ठिक छ, हाल्नु। अलि धेरै भयो, ठिक हाल्नु त। तेल चाहिँ त्यहाँ पड्काउनुपर्छ क्या आधी, उतै हालिदिनु तेल।
हो? हाल्थ्यो
ल बाबा त्यति चाहिँ हाल्नु।
हो,
ओ my गड,
अलिक पुगेन जस्तो नि, हाल्थ्यो त चम्चाले,
ठिक छ ठिक छ। ल मोलमाल पारिदिनु त,
चम्चाले
मोलमाल पारिदिनु। अब त्यसले मोलिदिनु। पिरो चाहिँ हामीले अब बच्चा भएको भएर पिरो चाहिँ हालेको छैनौँ, हालिसकेको सबै।
तातो छ क्या चम्चा। अनि खोइ त नुन यति हो,
मोल्ने अब बेसारहरू त्यही त खाने। अब यसलाई चाहिँ मोल्नु न सबै चम्चाले घुमाउनु न।
नुन हाल्नु थोरै, यो नि हालिसक्यो।
हालिसक्यो सबै। समात्नु, म मोल्छु।
कोको खाने, कोको कोला खाने।
यहाँ चाहिँ हामीले चाहिँ पिरो हालेको छैन कि साथीहरू, नहाल्ने पिरो
ल थोरै हाल्ने कि टिमुरको छोप चाहिँ हाल्नु भने टिमुर पिसेर थोरै
छ टिमुर होस्, अब यतिकै नै मिठो हुन्छ।
मोलेसी राम्रो देख्यो क्या होइन?
यो बेसार कम हालेको छौँ कि, ठिक छ।
ठिक छ, ठिक छ,
एकदम मिठो भए जस्तो अनुभव लागिरह्यो होइन। आलु सादै हो कि नर्मल, यो केही पनि छैन साथीहरू, यो प्याज छ, धनियाँ, नर्मल सादै हो। ल
ल ल ल, ओहो ल, यी छोरीलाई पनि धेरै छ त, यी सबैजनालाई।
हजुर पनि धेरै।
ल
ल हाम्रो चाहिँ खाजा
रेडी भयो चम्चा।
यता मलाई।
ल अरू अरू पनि एक दुई तिन चार।
ल यो चाहिँ अब हाम्रो रेडी भइसकेको छ यो छोरीको। ल भयो बेबी।
तिमीलाई अलि धेरै चाहिएको छ कि? ए
यो दुईटा चम्चा, ल ल ल ल, यो मेरो छोरीको, ल उता लगाएर खाँदै गर।
कोको कोला
यो रुसनको।
ल, यहाँ पनि छ अर्को चम्चा, अर्को पनि चम्चा यहाँ छ।
यो तपाईँको,
कोको कोला पनि हाल्नु न।
चम्चा। कोक पनि हाल एउटा।
यो मम्मीको। ल साथीहरू, फाइनली हाम्रो खाजा चाहिँ यस्तो रेडी भइसकेको छ होइन। म के के छ बताइदिन्छु ल। मसरुमको च्याउ, यो आलु साँधेको, चिउरा, अनि अब चाहिँ कोक रेडी हुन्छ होइन।
चिउरा अनि कोक।
कोक चाहिँ हालेको छैनौँ। सो अब चाहिँ यो चाहिँ म ममलाई लगिदिन्छु, अरू चाहिँ अब हामी बिस्तारै खान्छौँ ल।